हेलो नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आजको मेरो भ्लग भनेको चाहिँ घरको के मतलब घरमा कसले के गर्छ, कसले कतिखेर के गर्छ र आजको भ्लगमा दिनमा के के हुन्छ, म घरको मान्छे मतलब मम्मी, दिदी, म, बाबा जो जसले जे जे गर्छ त्यो देखाउनु गइरहेको छु। मतलब काम होइन, जस्तै आजको दिन चाहिँ के गर्दो रहेछ त्यो देखाउनु गइरहेको छु कि। अनि म चाहिँ बिहान बिहान उठ्ने बित्तिकै मुख सुख धोएर फ्रेस भएर खाजासाजा खाएर मेरो जुत्ता धुनुपर्ने थियो, अनि जुत्ता धुँदैछु। अनि मम्मी चाहिँ यहाँ रक्सी पार्दै हुनुहुन्छ। अनि मम्मीले मलाई भर्खरै काम अरायो, के भन्थ्यो अरे, रुख यो घाँस काट्दै अरे। अब मम्मीलाई यो पहिला घाँस काटेर दिन्छु, मम्मीले बाख्राले दिनु लाग्यो होला। मम्मी तपाईँले बाख्राले दिनु लाग्यो घाँस?
छिटो छिटो घाँस त्यो
ल अब यो काट्छु। अनि
ए मेरो काम चाहिँ छिटो गर्दैन छोरो।
हाय
मुते त त्यसले त काटुमा काटुमा मुते त।
के हो मुते त
पछाडि भयो कि त छैन।
अहिलेको लागि चाहिँ मैले यहाँ अलिअलि मात्र रहेछ काट्नुपर्ने, मैले धेरै नै काट्नुपर्ने होला भनेर भनेको, तर थोरै रहेछ बाख्राको बच्चाहरूलाई जस्तो लागेन। यो र यो मिसाएर दिन्छ कि, जस्तै मानौँ न बाख्राहरूलाई यो भात हो, यो तरकारी हो, बाख्राहरूलाई यो भात हो, यो तरकारी हो
भात तरकारी
होइन, अचार चाहिँ छैन। अनि दिदी चाहिँ आज मैले भन्थेँ सबको के गरेर देखाउँछु, के गर्नु लाग्यो अब
मुख धोएको छैन।
भाँडा धुनुलाई। दिदी चाहिँ आज स्कुल जानुपर्ने छ अरे, किनभने भोलि 10 क्लासको फेयरवेल छ अरे। हुनु चाहिँ आज हुन लागेको थियो अरे। अनि आज के हो अरे, आज राम के अरे के अरे ए राम र सीताको एनिभर्सरी रे, त्यही भएर आज छुट्टी दिएको रहेछ।
रामनवमी के राम र सीताको एनिभर्सरी
र हाम्रो कलेज पनि छुट्टी थियो, मलाई थाहा नै छैन किन छुट्टी हो, सिर्फ मुखबाट कलेजमा सुनेको थिएँ छुट्टी छ छुट्टी छ छुट्टी छ, के दिवस रे के।
बनाएको छैन अरे, एकछिन बनाएको जस्तो देखा।
त्यो त कस्तो देखा नि त, अहिले पनि देखा नि त आधी।
नेल
दिदीले चाहिँ हिजो राति यो नेल बनाउँदै थियो कि, यसलाई मैले भनेको जहिले के भन्दाखेरि जहिले राति राति बनाउँछ, फेरि बिहानसम्म कहाँ के गर्छ हो, हराउनु पर्छ, आफैले निकाल्छ।
ल्याइ नै गइदिएर
आज राति पनि त्यस भएले बनायो भने म देखाउँछु है तपाईँहरूलाई।
आज राति बनाउँदैन म, एकछिनमा कम्प्लिट गर्छु आज। छुट्टी छ नि त।
ए अब यो मुख धुन्छ खै, मुख धुन त ल।
मुख धुन लाग्ने भाँडा धुन लाग्नु त।
के भएको
यहाँ चाहिँ मेरो भाइ जुत्ता धोइरहेछ। यो कति वर्षपछि धोएको तैँले यो जुत्ता भन् त?
वर्ष रे हौ, अस्ति भर्खर त्यो मौसम जाँदै लगाएको छ
ए साँच्चै आर्यनले जुत्ता त्यो जुरापर सबै त्यो त।
आएर मम्मी चाहिँ एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ होइन, हामीले काम गरेको देख्यो भने त्यो काम थपिदिने काम चाहिँ मम्मीको हो कि फेरि,
नाटक नगर, थपिदिने। जुन मान्छेले काम गर्दैन
हो किन भन्नु त? जुन मान्छेले काम गर्दैन, ओइ मैले काम गर्दैन अरे,
मम्मीहरूलाई के
त्यसले गर्छ।
के गर्छ मैले? ए मुख छोपेको।
हाम्रो मम्मीलाई सधैँ राम्री भन्छ, कहाँ देखेछ राम्री, कमेन्टभरि हल्ला राम्री राम्री।
अहिले आएर यहाँ भर्खर जुत्ता धोइरहेको छ होइन, मम्मीले के भन्छ त्योहरू पनि धुरे, जुराबहरू पनि धुरे कि।
अनि यो चप्पल पनि ल्याएर दिएको मम्मीको हो,
अनि यहाँ मम्मीको चप्पल चाहिँ मैले ल्याएर दिएँ हो, मम्मी धोइदियो भनेर। अनि मैले पनि लुगा धोइरहेको छ भने मम्मीले ला न यो एउटै छ धोइँदैन भन्छ क्या मम्मी।
तैँले काम थपिदिस्,
धुनु पऱ्यो नि तिमीहरू के काम त?
आएर मम्मी त्यस्तो छ कि
छोरीहरूको के काम? यहाँ मेरो मुख पनि धुएन आज त।
मैले पनि धोएको छु, त्यही भएर मैले क्यामेरामा नदेखाएको मुखै।
मुख धोएको छैन, नुहाउने भनेर बसिरहेको।
म जस्तो हुनुपर्छ नि फ्रेस।
तर एउटै जुत्ताले 10 चोटि घोटिरहेको मम्मी।
ए जुरा तिनीहरू लाउने न, बाउको त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, तिनीहरू।
मामको मजा दिनु न यसलाई।
त्यो ममको पनि छ, ऊ त्यहाँ बाबाकोमा राखिदिएको छ।
एउटा जुत्ता कति घोटिरहेको
दुइटै दिएन दिएँ भाइलाई, ओइ भाइलाई सबै जुत्ता
ए एउटै जुत्ता कति घोटिरहेको लाउनु परेन। काम कुकुर देखाउनु खोजेको कुकुर देखाएर
लगाएपछि नधुने यही हो।
छेरेको नि, उल्टी गर्ने छेर्ने बिचरा
बिचरा यसको साथी त मर्यो। हेर अच्छा
चिलाएको रहेछ। गो देखेन छेरी
छेरेको
के चिलाएको तपाईँ?
त्यही त छेरी छेरी के त्यसको चाक चिलाएको रहेछ।
ओइ यहाँ काले आइज,
चाक धोएको थियो, नधोएको नि पुसेको के।
बस बस
मर्नु लागिसक्यो यत्रो मोटो कुकुर।
अर्को चाहिँ मर्यो,
कहाँ गऱ्यो तपाईँ गएर?
बस न।
साथी चाहिँ मर्यो, अब यो मात्रै बाँकी छ।
यो टेन्सन छ साथी मरेको बसिहाल्छ नि, मेरो कुरा मान्दैन, पिटे भेटिहाल्छ मेरो।
बस भनेर त बसेको छ नि त। सिधा नि तपाईँ चाहिँ गर्ने होइन।
कसरी तपाईँ गर्नु त?
हिजो त मैले दुईवटा
हात दे, हात दे भन्नु न, हात दे।
दिन्छ नि ओइ के मन दिन्छ नि अरे?
आफै मर्न लाग्ने बेलामा साट
हात दे, हात दे नि छिटो,
यो चिलाउनु दिएन बिचरालाई।
दे हात दे, हात दे छिटो।
यो हात भने
ओइ
मलाई यो के जस्तो लाग्छ थाहा छ मम्मी, हाम्रो के अरे आर्यन है, सेतो कुकुरको नाम के थियो अरे हाम्रो?
के म्यागी
म्यागी जस्तै गरेर मर्छ जस्तो लाग्छ। यस्तरी हिँड्थ्यो त म्यागी है मर्न लाग्दाखेरि त।
अब हामी थिएन त, म त थिएन, म घुम्न गएको।
किन तपाईँ थिएन? ए तपाईँ थिएन, सुरुमा चाहिँ माम र म जाँदाखेरि चाहिँ बिरामी भएको।
अनि डक्टरको दबाई गरेर ल्याएन त।
त्यो डक्टर हाम्रो चाहिँ यहाँ माम पुगिसकेको छ नि त काठमाडौँ। खै हाम्रो माम कहाँ छ? काठमाडौँ पुगेको देखाउनुहोस्। हो छोरीले खुवाउँदैछ मस्तसँग।
मैले भनेछ नि त फुपूलाई मोटाएर पठाउनु भनेर।
ए मैले हेरेकै छैन, तेरो भ्लग आइसक्यो।
टिकटकमा हालेछ हौ सर्ट भिडियो, हेर्नु न ल।
मम्मीको चप्पल
कसलाई पठाउनु?
होला नि एउटा हल हो।
10 घन्टा लाएर न मम्मी, यसले त कस्तो हेर्नु नि, चप्पल पनि 10 घन्टा लाउँछ।
राम्रो नि होइन?
एउटा चप्पललाई 10 घन्टा लाउँछ है यसले त।
अन्डा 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 बनाउन आएर चाहिँ ए
यो त उसिन्ने बाटो हेर्न यहाँ बाहिर
उसिने रे अरे मम्मी खाने रे, अरे मम्मी खाने रे, मम्मी खाने रे।
होइन म नखाने रे भाइलाई, बाबाले उसिन्ने भनेको ल।
बाबाले उसै नाम त बाबाको हो नि, खानेले दुइटै खान्छ
दुइटैले खान्छ, त्यो त खाँदैन। जुन मान्छेले झन् सर्याएर खाएको मान्छे फुर्ती गर्छ।
सर राखेर।
ए के गरेको हेर्न त जुत्ता
चप्पल राख्ने आइडिया
राइट गाइज, अहिलेको लागि चाहिँ मैले जुत्ताहरू सब गरेर सकिसकेँ होइन, मतलब के भन्छ त्यो जुस सुस लाएर सकिसक्यो। फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ यो एउटा मात्रै जुत्ता थियो मेरो, त्यसपछि दिदीले यो लिएर आयो, त्यसपछि फेरि त्यो लिएर आयो, फेरि यो लिएर आयो, अनि पछि बाबाको फेरि फालेको। अझै त्यहाँ पनि छ, तर यो चाहिँ फोहोर छैन। अब यो सब जुस लगाइसक्यो र अब यसलाई पखालेर सुकाउनु भने त्यहाँ पनि सुकाउन सक्छु, यहाँ पनि सुकाउन सक्छु, जहाँ पनि सुकाउन सक्छु, किनभने घर मेरो हो होइन त। Welcome छ तपाईँलाई पनि।
Welcome welcome, यो कम कम
तपाईँ मेरो के भयो, दिदी पर्छ होइन? दिदी पर्छ। ल हाम्रो मम्मी चाहिँ यहाँ
रक्सी पार्दैछ।
रक्सी पार्दैछ। यो मम्मी यो चाहिँ किन चिनो लाग्यो? यो कतिचोटि पानी चेन्ज गर्यो भनेर। ए हे
बिर्सिन्छ बिर्सिन्छ भनेर नि।
रक्सी पकाउनु पनि एउटा कला हो के, जुन
मलाई पनि आउँदैन कि आफूले सिकाएको।
कसले सिकाएको? ममले सिकाएको? मम्मीलाई पनि रक्सी बनाउनु आउँथेन, ममले सिकाएको अरे है त।
फिल्म अरे thank you भन्छ नि, you welcome भन्नुपर्ने ठाउँमा you come come, you come come.
अहिलेको लागि चाहिँ यहाँ मैले जुत्ता चप्पलहरू सुकाइसक्यो। अनि यहाँ चाहिँ मेरो जुत्ता छ।
सर्छ हेर्न यहाँ
के भएको?
माथि परेको यसलाई। ओ त्यो फुल खुवाइदे बिचरा,
फुल खुवाइदिनु। कुन फुल?
त्यो रातो फुल र त्यो आम्बाको
यो फुल खुवाउनु पर्छ अरे त गाइज मासिँदाखेरि। कस्तो एउटा कि दुईवटा, एउटा कि दुईवटा मम्मी? हेरौँ ल। यहाँ कहाँ जानु लाग्यो रोक्न। फेरि यो कुकुर यस्तो थियो नि गाइज, तपाईँहरूले देख्नु भएको थियो होला। यो सानोदेखि यत्रो भइसक्यो, तपाईँहरूलाई मैले देखाएको देखाएको चाहिँ यो कुकुर भ्लगमा चाहिँ कहिलेकाहीँ होला, तर यो टिकटकमा चाहिँ देखेकै हुन्छ क्या। यत्रो थियो ल, यत्रो
टिकटकमा देखेर अब बाख्रा के अरे कुकुरको बेला पनि खुवाउनु पर्छ नि।
सानो थियो, अहिले यत्रो भयो, बिचरा मर्नु पनि खोज्यो। ल दिदीको नङ चाहिँ बनाएर रेडी भइसक्यो अरे।
कहाँ जानुलाई रेडी भएको?
देखा न कस्तो देख्दो रहेछ। यसमा चाहिँ मैले हालेन,
को हो कलमा?
माम र फुपू
कहाँ गयो मम? ओ मम
देख्दैन खै।
खोइ आयो गर्नु ल।
निन्द्राले भर्खर छोडेको हाई गर्दैछ।
औषधि बना ल।
कुच्याउनेलाई त्यो के हालेको अर्को चाहिँ होइन, भित्र के जिरा ए सफा गरेको।
पानी हो। ल।
कहाँ गयो त्यो भर्खरै?
यो भित्र पस्यो।
अति भयो त यो त। आइज छिटो आइज, औषधि खाने क्या औषधि। उठ उठ न। अझ यो चाहिँ मलाई ठिक लाग्छ कि यो त बिमारी भयो भने यसले त खासै भुक्ने खालको होइन कि यो कुकुर चाहिँ। तर यसको आइज नि यहाँ, यसको अर्को चाहिँ दाइ हो कि साथी भाइ हो। ल उठ्न, के भएको थियो त?
कहाँ ज्याला चुङ्गुले भयो यहाँ यहाँ यहाँ।
समाते ल। ल अहिलेको लागि चाहिँ म हरियन बजार जानु लागेको। ए हरियन जानु लागेको तरकारी लिनुको लागि। हामीहरूको यो रोड चाहिँ कहिलेसम्म बनाउने हो भन्ने कुरै थाहा छैन कि गाइस। के भन्थ्यो अरे होइन, मलाई त लाग्छ यो त हाम्रो छोराछोरीहरू पनि बन्दैन क्या, मतलब बनिसक्ला। अनि आजको मौसम देख्न सक्नुहुन्छ, पुरै अगाडि निलो छ, पानी पर्न लागेको छ। त्यही भएर मम्मीले मलाई छिटो छिटो गएर आइज भनेछ। अनि पछाडि चाहिँ पुरै घाम लागेको छ, तपाईँले देखिराख्नु भयो होला। ओहो धुलो। मम्मीलो कहाँ छ अघि नै अन्डा भनेको? अहिले भर्खर चाहिँ मैले तरकारी लिनु गएको थियो। देख्नु कस्तो छ, देख्नु होइन हेर्नु मजाले।
सधैँ दसैँ, चैते दसैँ,
चैत दसैँ, चैत दसैँ, चैत दसैँ चाहिँ हिजो थियो होइन।
चैत दसैँमा माछा पकाएको।
अनि मम्मीले चाहिँ हिजो चाहिँ नमनाउने आज मनाउने भनेर नि आज मनायो, किनभने हिजो म कलेज गएको थिएँ र मनाउनु पाइएन, त्यही भएर म कलेज नगएको दिन चैत दसैँ मनाएको।
के अरे अन्त खालि छोराले खानु पाउँदैन भनेर।
अन्डा खाली रे हो, म यस्तो खुसी हुनु छैन। अन्डा तातो छ क्या।
नमस्ते बुवा,
यसलाई देखाउँछु ल।
सन्चै हुनुहुन्छ? बाबु नगर न, उता जा।
त्यो त लान खा अलिकति खा भनेर दिइरहेको छु। साइड
मैले म घरतिर हो।
खानासाना रेडी भएर दिदी र म चाहिँ खान लागेको। अनि बाबालाई दिदीले पसिना लागेछ। अब घरमा खोइ बडो कता गएको छ, बडो आइसकेपछि बडो एकछिन दिन्छ। अनि मम्मी अनि बाहिर एकछिनतिर खान्छु भनेछ। यो कसको लागि?
ला हौ, जा तेरै हो।
मेरो लागि।
हजुर।
ए हात डढ्यो त। ल अहिलेको लागि चाहिँ दिदीलाई म स्कुल छोड्नु जानु लागेको। मैले भनेको थिएँ तपाईँहरूलाई बिहानै दिदी स्कुल जानुपर्ने काम छ भनेर। अनि हेलमेट लगाइसक्यो दिदी, त्यहाँ स्कुल पुगेर पुऱ्याएर भेट्ने छ फेरि। लगभग लागि चाहिँ दिदीलाई मैले यहाँ छोडिसकेँ स्कुलमा। अनि हाम्रो फोटो हेर्नु न गाइज, एससी यार म यहाँ छु कि कहाँ गयो फेरि हात, यहाँ छु कि यहाँ गाइज, यहाँ तलै। गाइज अहिलेको लागि चाहिँ म नुहाएर फ्रेस भएर बसिसक्यो। अनि अघिनतिर चाहिँ मैले देखाउन पाएन तपाईँहरूलाई, मैले के गरेको थिएँ अगाडितिर दिदीलाई पुऱ्याएर आइसकेपछि, किनभने मोबाइलमा चार्ज थिएन, मोबाइल चार्जमा राखेको थियो। अनि त्यही माथि म यताउता के गरेको थिएँ कि त्यही भएर हल्का टाइम पाएन। अहिले फ्रेस भएको छु। अब त्यसपछि हेरौँ न के गर्नु पर्दो रहेछ, कहाँ जाँदो रहेछ, के गर्दो रहेछ भनेर अन्तिमसम्म हेरिदिनु होला है त मेरो डेली भ्लग, मतलब टुडेज भ्लग के। अहिलेको लागि चाहिँ दिउँसोको ठ्याक्क बेलुका कति बज्यो भन्दाखेरि, पिया दिदी, ओ पिया दिदी, कति बजेछ बेलुकाको अहिले दिउँसो भन्नु त, कति बज्यो अहिले?
अहिले कति बज्यो? 5 बज्यो होला।
5 बज्यो होला। हेर्नु न यहाँ घरमा चल्लाहरूदेखि लिएर कुकुरहरूदेखि लिएर मान्छेहरूदेखि लिएर सब छ क्या।
यसो गर्नु आउनु फेरि आएन हुन्छ।
अनि आकाश हेर्नु न गाइस, कस्तो बवाल देखेको आकाश। त्यहाँ घाम छ, घामले पुरै फालिरहेको छ। घाम चाहिँ कहाँ छ भने यहाँ छ घामी, यहाँबाट फाला छ घामले चारैतिर। हेर्नु यता चाहिँ छैन क्या, घामै घाम हो मा। के हो दुवैजना पुरै नाम एउटा एउटै आकृति आकृति, दिदी दिदीको नाम आकृति आकृति हो। कताबाट आएको?
डान्स सिकेर होला। यो के के रहेछ यसमा सामानहरू के
त्यो नेलको हो कि?
द्याट चेपाइदिएँ। आउनु पाएन एकजना फेरि टोइलेट छिरिसक्यो। को लागि चाहिँ होइन गाइज, रात परिसक्यो, फेरि यस्तो त छ। अबको लागि चाहिँ होइन रात परिसक्यो। ल चारैतिर देख्न सक्नुहुन्छ पुरै अँध्यारो छ कि। अब अँध्यारो त राति त अँध्यारो नै हुन्छ नि, मतलब त्यस्तो खाले अँध्यारो होइन कि पानी पर्नु लागेको छ, हाउरी आउनु लागेको जस्तै भएको छ। अस्ति एकचोटि दिदीको बर्थडेमा भएको थियो नि, हो त्यस्तै हुनु खोजिरहेको कि। तर मलाई हाउरी चाहिँ आउँछ, गाडागुडी गरेको छ हेर्ने होइन, ऊ गाडागुडी गरिरहेछ है त। पानी पर्छ जस्तो लागिरहेछ, हाउरी चाहिँ खासै आउँछ जस्तो लागेन होइन। अनि आज दिनभरि मैले के के गरेँ तपाईँलाई देखायो, तर हल्का बिचमा एकछिन गायब भएको थियो, मोबाइलमा चार्ज नभएर मैले पनि बिर्सेको थियो। अनि I hope तपाईँले इन्जोय गर्नुभयो होला मेरो भिडियो लास्टसम्म हेरेर, बिचमा स्किप पनि गऱ्यो होला है त। अनि यति भन्दै आजको म भ्लग यहीँ इन्ड गर्न चाहन्छु। नयाँ छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो छ भने पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सब गरिदिनु होला अङ्कल आन्टीको मोबाइलबाट, आफ्नो मोबाइलबाट गरिसकेपछि है त। अन्तिम कुरा, दिदीको भ्लग पनि आउँदैछ है, एडिट गर्छ के गरेको छैन।
एडिट गरेको छैन, एडिट गरेको कलमा
ल फुपू, फुपू ओ बाई गर्नु ल, भ्लग इन्ड गर्नु ला यहाँ, बाई भन्नु मम।
Like, share.
अनि
अनि के भन्नु त मैले अनि?
सब्सक्राइब सब गर्नु भन्नु ल, मामालाई पनि भन्नु त ल, मामा पनि
के भन्ने?
सब्सक्राइब लाइक गरिदिनु भनेर।
Subscribe, like.
अनि उहाँ रेशमाले नि हेऱ्यो भने रेशमालाई पनि केही भन्नु ल।
ल रेशमालाई पनि।
रेशमाले नि लाइक गर्नु भन्नु न।
सब्सक्राइब गर्दे।
चिरिरहनु म।
अलिकति भाइरल बनाइदे।
ल अब दिदीको भ्लग पनि एडिट हुँदैछ, भोलितिर आउँछ होला, भोलितिर हो, भोलि कतिखेर, भोलि के
भोलि भ्याउँदिनँ म, फुर्सद छैन। भोलि आउँदैन, पर्सितिर मात्र आउँछ, भोलि आउँदैन।
दिदीको भ्लग चाहिँ पर्सितिर आउँछ अरे है त।
किनभने भोलि फेरि अर्को भ्लग आउँछ मेरो।
ए ल ल अबको लागि चाहिँ भ्लग यहीँ गर्न चाहन्छु।
मेरो भोलि फेरि अर्को भ्लग आउँछ, अर्को।
मेरो भ्लग चाहिँ अहिले त्यस्तै, अहिले हाल्नु मलाई नि हाल्छु, तर हल्का टाइम भ्याउँदैन किनभने चारैतिर अँध्यारो भएको छ, लाइन जान सक्छ। ऊ कस्तो बवाल के, हेर्ने हेर्ने देखाएर छाड्छ। अब एकैचोटि भेट्नेछु नेक्स्ट भिडियोमा। त गुड बाई।